हामी सबैलाई थाहा छ, निरङ्कुश जामिया शासनका विरुद्धमा बोल्ने मात्रै होइन, सङ्केत गर्ने पनि कसैले आँट गर्थ्यो भने त्यसले मृत्युको सजाय, जेल सजाय भोग्नु पर्दथ्यो। तर त्यस बेलामा पनि हिम्मत गरेर केही योद्धाहरू अगाडि बढ्नुहुन्थ्यो। अरू पार्टीले नेपाली समाजलाई रूपान्तरण गर्न सक्दैन, उदारवादी विचारले त्यो सम्भव छैन, क्रान्तिवादी सिद्धान्तले, मार्क्सवादले मात्रै नेपाली समाजलाई आमूल परिवर्तन गर्न सक्दछ भन्ने विचारप्रति प्रतिबद्ध भएर कमरेड पुष्पलालको नेतृत्वमा नरबहादुर कर्माचार्य लगायतका संस्थापक सदस्यको रूपमा रहेका पाँचजनाले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। हामी सुन्ने गर्दछौँ संस्थापक चारजना हुन् कि पाँचजना हुन्, यो बहस गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दै लाग्दैन। त्यति बेलाका संस्थापकहरूले जे बोले त्यही नै सही हुन्छ। किन सही हुन्छ भने म पनि 2032 सालको कोअर्डिनेसनको संस्थापक हो। हामी बसेको ठाउँमा 6जना मात्रै उपस्थित भएका थियौँ, तर हामीले 8जना संस्थापक सदस्यको रूपमा उहाँहरूको नाम दर्ज गरेर राख्यौँ। त्यो बेलामा नाम त अरूहरूको पनि थियो होला, तर जसलाई बोलाइएको थियो, जसलाई बोलाएर सदस्यको रूपमा राख्ने कुरा सोचिएको थियो, त्यो नै संस्थापक हुन्छ। नभए मनमोहन अधिकारी किन नहुने संस्थापक सदस्य, शैलेन्द्र गोपाल उपाध्याय किन नहुने संस्थापक सदस्य, के सज्जन रायमाझी नै किन नहुने संस्थापक सदस्य, डीपी अधिकारी नै किन नहुने संस्थापक सदस्य भन्ने प्रश्न उठ्न सक्दछ। त्यसो हुनाले हामीले त्यो प्रश्नको जवाब अन्त होइन, पुष्पलालको मुखबाट सुनिसकेपछि त्यही नै ठान्नु पर्दछ र त्यसलाई स्वीकार गरेर जानुपर्छ। त्यसो हुनाले त्यसै गरी पार्टी स्थापना दिवसको बारेमा पनि कसैले 15 सेप्टेम्बरलाई भन्दैछन्, कसैले 22 अप्रेललाई भन्ने गर्दछन्। यी कुराहरूमा पनि बहस गर्नुपर्ने आवश्यकता छैन। 22 अप्रेलमा भएकै हो पार्टीको स्थापना र 15 सेप्टेम्बरमा कम्युनिस्ट पार्टीले घोषणापत्र जारी गरेको थियो। त्यस हुनाले ती अलग अलग सन्दर्भका कुराहरू हुन्। अब हाम्रो उद्घोषक कमरेडले मन्तव्य होइन, सारगर्भित मन्तव्य भन्नुभएको हुनाले सम्भवतः छोटोमा बोल्नुपर्ने होला। हामी सबैले गर्व गर्नु, गौरव गर्नुपर्छ, गर्व गर्नुपर्दछ कि नेपालको राष्ट्रियताको रक्षाको काममा, राष्ट्रियताको प्रवर्धन गर्ने काममा हाम्रा पुराना पुस्ताका कम्युनिस्ट आन्दोलनका नेताहरूले, कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो हुनाले कम्युनिस्ट आन्दोलनको अझै पनि उपादेयता राष्ट्रियताको कोणबाट, देशभक्तिको कोणबाट मुलुकको सार्वभौमसत्ताको रक्षा गर्ने, राष्ट्रिय हितको प्रवर्धन गर्ने कोणबाट पनि रहेको छ भन्ने कुरालाई हामीले सगर्व सगौरव चर्चा गर्नुपर्छ। हामी देशभक्ति आन्दोलनलाई अघि बढाउन चाहन्छौँ र त्यसको आवश्यकता अझै पनि छ। हाम्रो देशमा जब बाह्य शक्तिहरूले गिद्धे नजर लगाउँछन्, देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोज्छन्, देशको भौगोलिक अखण्डतामा आँच पुर्याउन खोज्छन्, त्यो हाम्रो निम्ति अत्यन्तै संवेदनशील, पीडादायी र स्वाभाविक रूपमा आक्रोशको विषय पनि बन्दछ। यस अर्थमा सिङ्गो देशमा नयाँ पुस्तामा आम नेपाली जनताको माझमा देशभक्तिको झन्डा अझै बुलन्द गरिरहनुपर्ने आवश्यकता रहेको हुनाले कम्युनिस्ट आन्दोलनले उठाएका तीनटा झन्डाहरूमध्ये एउटा झन्डा भनेको देशभक्तिको झन्डा हो।
आन्दोलनले नै लोकतन्त्रको आवाज बुलन्द गर्यो। निरङ्कुशताका विरुद्धमा, निरङ्कुश शासनका विरुद्धमा, जनताको अधिकारको पक्षमा, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुराको पक्षमा, देशको मालिक जनता हुन् भन्ने कुरालाई स्थापित गर्ने कुराको सन्दर्भमा जनताको अधिकारको आवाज बुलन्द गर्ने, लोकतन्त्रको आवाज बुलन्द गर्ने काम पनि कम्युनिस्ट आन्दोलनले गर्यो। कम्युनिस्ट आन्दोलनले साँचो लोकतन्त्र, जनमुखी लोकतन्त्र, जनताको लोकतन्त्रको मान्यता ल्याएको दिशा हो। औपचारिक लोकतन्त्र होइन, बुर्जुवा लोकतन्त्र मात्र होइन, हामीले समाजवादी लोकतन्त्रसम्म त्यो लोकतन्त्रको मान्यतालाई उठाउँदै आएका छौँ। यस अर्थमा लोकतन्त्रको संवाहक पनि कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा गौरवका साथ हामीले चर्चा गर्नुपर्छ। राणा शासनका विरुद्धमा होस्, निरङ्कुश राजतन्त्रका विरुद्धमा होस्, निर्दलीय पञ्चायती तानाशाहीका विरुद्धमा होस्, फेरि निरङ्कुश राजतन्त्रका विरुद्धमा होस्, सधैँभरि कम्युनिस्ट पार्टी अग्रपङ्क्तिमा उभिएर ज्यानको बाजी थापेर पनि यसले आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काममा अगुवाई गर्दै आएको छ। यस अर्थमा यो लोकतन्त्रको झन्डालाई अझै पनि हामीले बुलन्द गर्नुपर्छ। जनताको ती अधिकारका पक्षहरूलाई, जनताको स्वाभिमानको ती पक्षहरूलाई, जनताले देशको भाग्य र भविष्यको फैसला गर्दछन् भन्ने मान्यतालाई हामीले अझै उजागर गर्दै अगाडि बढाउनुपर्ने आवश्यकता छ। त्यसै गरी जनताका जनजीविकाका सवालहरू, समानता, न्याय र रोजगारीका समस्याहरू, आर्थिक समृद्धिका समस्याहरू, यी सबै विषयसँग पनि कम्युनिस्ट पार्टी घनिष्ठ रूपमा जोडिएको हुनाले जनजीविकाको झन्डा बुलन्द गर्दै कम्युनिस्ट आन्दोलनले अहिलेसम्म जनताको पक्षमा, शोषण उत्पीडनका विरुद्धमा, अन्याय अत्याचारका विरुद्धमा, न्याय समानताका पक्षमा आवाज बुलन्द गर्दै आएको छ। त्यसो हुनाले कम्युनिस्ट पार्टी जनतासँग एकाकार हुन सक्नुपर्छ। जनता नै इतिहासका निर्माता हुन्। इतिहासको निर्माता जनता भएको हुनाले जनतालाई जबसम्म हामी जागृत गर्दैनौँ, जबसम्म जनतामा नयाँ चेतना र जागरण पैदा गर्न सक्दैनौँ, परिवर्तनको संवाहक जनता हुन् भन्ने त्यो सन्देश सम्प्रेषण गर्न सक्दैनौँ, त्यो भावना जगाउन सक्दैनौँ, तबसम्म परिवर्तन सम्भव हुँदैन। त्यसो हुनाले परिवर्तनलाई अगाडि बढाउनका लागि या परिवर्तन विरोधी शक्तिहरूलाई परास्त गर्नका लागि पनि जनताकै माझमा जानुपर्छ। जनताको पीडा र वेदनालाई सम्बोधन गर्नका लागि पनि के हुन् पीडा, के हुन् वेदना, त्यो थाहा पाउनुपर्छ। त्यसो हुनाले जनजीविकाको झन्डा, यो तीनटा झन्डा हो, राष्ट्रियताको, लोकतन्त्रको र जनजीविकाको। यसै सन्दर्भमा पनि पछि गएर कम्युनिस्ट पार्टीले जनताको बीचमा आन्दोलन सञ्चालन गर्यो। त्यसो हुनाले पहिलो कुरो भनेको जनताको माझमा जाने, बस्ती बस्तीमा जाने, घर घरमा पुग्ने। अहिले कम्युनिस्ट पार्टीका नेताहरूका पनि बानी व्यवहारहरू बिग्रेको छ, राजधानी केन्द्रित हुने गरेका छन्, सुविधाको निम्ति मात्रै मरिहत्ते गर्ने गर्दछन्, दूरदराजका जनतालाई बिर्सिने गर्दछन्। त्यस हुनाले पनि उनीहरूमा त्यो भावना जगाउनका लागि यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। यस अर्थमा बस्तीमा जाने, जनतालाई जागृत गर्ने, आन्दोलित गर्ने, उनीहरूको आवाज समाजमा र राज्यको निकायमा पुर्याउने अनि सबैको ध्यान आकर्षित गर्ने, सबैलाई झकझक्याउने र त्यसपछि दबाव सृष्टि गर्ने काम गर्नुपर्छ। त्यसो हुनाले आन्दोलनलाई सरकार विरोधी कदमको रूपमा लिने होइन।
यो सरकारलाई सजग बनाउनका लागि, ध्यान आकर्षित गर्नका लागि रचनात्मक भूमिका खेल्दछ त्यसले भन्ने ठानेर हामीले आन्दोलनमा पनि उत्रिनु जुट्नुपर्ने आवश्यकता पर्छ। यी सबै सन्दर्भमा नै कम्युनिस्ट पार्टीको सङ्गठन आवश्यक हुन्छ। सङ्गठनको निम्ति राम्रा कार्यकर्ता चाहिन्छ। ती राम्रा कार्यकर्तालाई मार्क्सवादको शिक्षा दिनुपर्दछ। पार्टी स्कुलको सञ्चालन गर्नेदेखि लिएर अध्ययन र अनुसन्धानको काममा जुट्नु पर्दछ। र मैले सुने नरबहादुर कर्माचार्य प्रतिष्ठानले नेपाली समाजको वर्ग विश्लेषण गर्नका लागि विशेष योजना बनाएको छ। धन्यवाद छ यस कार्यको लागि। गहिरो अध्ययन, गहिरो अनुसन्धानले मात्रै यथार्थता र वास्तविकता उजागर गर्न सक्दछ र यथार्थबाट नै हामी अरू कुनै पनि, यी सत्यबाट नै हामी कुनै पनि निष्कर्षमा पुग्न सक्दछौँ। तथ्यले सत्य बताउँछ, सत्यले अनि ठिक नीति तर्जुमा गर्नका लागि त्यसले हामीलाई बाटो देखाउँछ। यस अर्थमा पनि नेपाली समाजको आजको अवस्था, वर्गीय अवस्था कस्तो छ, को हुन् हाम्रा वर्गीय शत्रु, को हुन् हाम्रा वर्गीय मित्र, मित्रहरूलाई एकताबद्ध बनाउने, शत्रुहरूलाई माथि प्रभाव केन्द्रित गर्ने अनि उपयोग गर्न सकिनेलाई उपयोग गरेर ढुङ्गुलेहरूलाई आफ्नो पक्षमा ल्याउने, एकातर्फ आवश्यकता पर्छ भने राजनीतिक रूपमा परिस्थिति अनुसार त्यही हिसाबले चल्नुपर्ने आवश्यकता पनि पर्दछ। नेपालको राजनीति जटिल छ। छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे उल्टे पुल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब त हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले दिनुभयो, मैले दिन सक्दिनँ, तर पनि अलिअलि भन्न सकौँला, तर पनि म भन्न भनिहालेँ। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय छँदै चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ, सभ्य, सुसंस्कृत, मिठो बोली, राम्रो वचन, मन छुने, हृदय जित्ने, यो व्यवहार गर्न सक्यो भने मात्रै त्यो राम्रो पार्टी, राम्रो नेता हुन सक्दछ। नरबहादुर कर्माचार्यका आफ्नै विशेषताहरू थिए। उहाँले निकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँसँग मैले पनि उहाँकै घरमा निवासमा धेरै वामपन्थीहरूको बैठक आयोजना त्यहाँ भयो र त्यसको निम्ति म आफै पनि त्यतिखेर क्रियाशील नै थिएँ। तत्कालीन समयमा नेकपा मालेको तर्फबाट, पछि गएर त्योभन्दा पहिले ओकेको तर्फबाट नरबहादुर कर्माचार्यले सधैँभरि आन्दोलनको निम्ति आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गर्नुभयो। उहाँको योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ र नयाँ पुस्तामा त्यो पुर्याउन सक्नुपर्दछ। यस कार्यमा तपाईँहरूलाई सफलता मिलोस्। आजको कार्यक्रमको निम्ति म सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त।